सत्य, तथ्य र निष्पक्ष खबर पस्किँदै गाउँदेखि सहरसम्म पुग्ने हाम्रो विचार, धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वसहित खोजमूलक कार्यक्रम सूर्योदय सेरोफेरोमा गर्छौँ चिरफार। नमस्कार अनि हार्दिक स्वागत छ। म भुवन रायमाझी। दर्शकहरू, यही बार र यही समयमा आउने कार्यक्रम सूर्योदय सेरोफेरो लिएर आज पनि हामी उपस्थित भएका छौँ। हामी यो कार्यक्रममा समाजमा हुने गरेका अनियमितता, भ्रष्टाचार, लापरवाही जस्ता कुरालाई खुलेर भण्डाफोर गर्छौँ। हामी धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेका जुन प्रचार प्रसारले ओझेलमा परेका कुरालाई महत्त्व दिएर उठान गर्छौँ। समाजका सांस्कृतिक, धार्मिक र पर्यटकीय कुरा खोजमूलक तरिकाले हामी प्रत्यक्ष रूपमा त्यस्ता विषयवस्तुलाई उठान गर्छौँ। समाजमा लुकाउन दबाउन खोजिएका कुरालाई पनि हामीले खोजमूलक तरिकाले यो कार्यक्रममा उठान गर्छौँ। हामीले कृषि क्षेत्रका कुरा, धर्म र संस्कृतिका कुरा, शिक्षा, स्वास्थ्य लगायत समग्र समाजका कुरालाई यो कार्यक्रममा उठान गर्ने गर्छौँ। आज पनि हामी यस्तै कृषि क्षेत्रका कुरालाई उठान गर्नको निम्ति यो सिजन भनेको सुन्तला खेतीको सिजन हो। आज हामी पाल्पाको पश्चिम भेगका केही सुन्तला पकेट क्षेत्रमा पुगेर सुन्तलाको बारेमा रिपोर्टिङ गर्दैछौँ अथवा यो कार्यक्रममा सुन्तला खेतीको बारेमा आज उठान गर्दैछौँ। यो सिजन भनेको किसानहरूले उत्पादन भएको सुन्तलालाई बिक्री वितरण गर्ने सिजन हो। यद्यपि अहिले भने पाल्पाको पश्चिम भेग जिल्ला कृषि विकास कार्यालय पाल्पाले पकेट क्षेत्र भनिएका ठाउँ पनि सुन्तला उत्पादनमा कमी हुँदा किसानहरू निराश बनेका छन्। हामीले पाल्पाको रैनादेवी र रिब्दीकोट गाउँपालिकाभित्रका मैनादी, मुजुङ, छहराका विभिन्न ठाउँमा गएर सुन्तला किसानहरूसँग गरिएका कुराकानी र सुन्तलाको बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ। सर्वप्रथम आजको कार्यक्रममा हामीले एउटा रिपोर्ट देखाउँछौँ।
सुन्तला पकेट क्षेत्रमै सुन्तला उत्पादनमा कमी हुँदा किसानहरू चिन्तित बनेका छन्। पाल्पाको पश्चिम रैनादेवी छहरा गाउँपालिका र रिब्दीकोट गाउँपालिकाभित्रका पालुङ मैनादी, मुजुङ, छहरा, अमलबास, सोमादी, भुवन पोखरी, सल्लेधारा लगायतका स्थानमा रहेका सुन्तला कृषकहरू यो वर्ष सुन्तला उत्पादनमा कमी हुँदा चिन्तित बनेका छन्। जिल्लाको पश्चिम रैनादेवी, छहरा, अमलबासका किसानहरू गएको वर्ष राम्रो सुन्तला उत्पादन गरेर बिक्री वितरण गरेका थिए भने यो वर्ष भने बारीमा सुन्तला कम फल्दा आम्दानी नहुने हो कि भन्ने चिन्ता गरेका छन्। जिल्ला कृषि कार्यालय पाल्पाले अमलबासलाई सुन्तला पकेट क्षेत्रको रूपमा हेरेको छ, तैपनि यहाँका किसान सुन्तला खेतीमा नै आत्मनिर्भरता भएका छन्। यो वर्ष सुन्तला सोचे जस्तो उत्पादन नभएको सोही गाउँका 78 वर्षीय पुराना सुन्तला कृषक एमलाल कोइराला बताउँछन्।
मैले 2040 सालदेखि यो सुन्तला खेती गर्दै आएको थिएँ। हरेक वर्ष फल एकदम राम्रो दिन्थ्यो। यो साल सुन्तला 75% कम छ। हामीले 5-6 लाखको बेच्यौँ भने 2-2.5 लाख बेच्न पनि अहिले गाह्रो छ। तर यो सुन्तला खेतीबाट मैले दुई भाइ छोराहरू पढाएँ, दुई छोरीको बिहादान गरेँ, छोराहरूको गरेँ, सबै कुरो राम्रो सन्तोषजनक आजसम्म थियो। अहिले एकदम दुखित छु म। मेरो उमेर पनि अहिले 78 वर्ष भयो। अब मैले गर्न पनि सक्दिनँ। अब खाएर मात्ने यिनै सुन्तला फल भन्ने सोचेर लगाइयो। यो साल हामीलाई साह्रै मर्कामा पारो, मर्माहत छौँ हामी। अब के गर्ने, कसो गर्ने?
तपाईँलाई त यो बिरुवा सम्बन्धी पनि ज्ञान छ, के कारणले सुन्तला कम फल्यो होला त तपाईँलाई ज्ञान भएन?
ज्ञान त भयो, एउटा कुरो असिना पर्यो, असिनाले हानो, हावाहुरी साथ असिना आयो, त्यसले गर्दाखेरि हाम्रो कम भएको, अरू कारण त होइन।
तपाईँको बारीमा कति जति सुन्तला छ अहिले?
अहिले होला 500 बुटा।
500 बुटाबाट ल करिब वर्षमा धेरै नै आम्दानी हुन्थ्यो है?
5-6 लाख हुन्थ्यो के अरे, यो साल त छैन।
उनका अनुसार 2040 सालबाट सुन्तला खेती थालेका कोइरालाले पहिलो वर्ष नै सुन्तला बिक्रीबाट 8,000 आम्दानी गरे, दोस्रो वर्ष 20,000, क्रमशः प्रत्येक वर्ष सुन्तला बिक्रीबाट उनले राम्रै आम्दानी बढ्दै गएको सुनाउँछन्। सुरुवातमा सुन्तला लगाउँदा उनलाई नराम्रो भन्ने छिमेकी पनि अहिले सुन्तलाबाट राम्रै आम्दानी गर्न थालेको उनी बताउँछन्। सुन्तला लगाएर यसले राम्रो गर्यो भन्ने गाउँभरि अहिले सबै किसानहरू सुन्तला लगाउनमै व्यस्त बनेका छन्। अहिले उनको बारीमा 500 बढी सुन्तलाका बोट छन्। यही सुन्तलाबाट दुई छोरा पढाए अनि बिहेबारी समेत गराएको उनले सुनाउँछन्। अन्य खेतीबाट भन्दा राम्रो आम्दानी हुन थालेपछि अहिले गाउँका अन्य किसानहरू सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। पश्चिमका धेरैजसो गाउँका घर परिवारले आफ्नो बारीभरि व्यावसायिक सुन्तला खेती गरेका छन्। गाउँका प्राय प्रत्येक घरमा 100 देखि 500 सम्म सुन्तलाका बोट रहेको गाउँलेहरू बताउँछन्। प्रत्येक घरबाट 1 लाखदेखि 5 लाखसम्म सुन्तलाबाट आम्दानी गर्छन्। गएको वर्ष लाखौं रुपियाँको सुन्तला बिक्री गरे तापनि यो साल भने सुन्तला उत्पादनमा आधा घटेको छ। सुन्तला फल लाग्ने बेला असिना पर्ने, प्राविधिक ज्ञान नहुने जस्ता समस्याले पनि सुन्तला उत्पादनमा कमी आएको उनीहरू बताउँछन्। रिब्दीकोट गाउँपालिका, रैनादेवी गाउँपालिका र छिमेकी जिल्ला अर्घाखाँचीका किसानहरू यो वर्ष सुन्तला उत्पादनमा कमी भएको हुँदा सोचे जस्तो आम्दानी नहुने बताउँछन्। उनीहरू जस्तै अहिले गाउँमा युवा, वृद्ध, शिक्षक, विद्यार्थी सबैजना सुन्तला खेतीतर्फ बढी मात्रामा आकर्षित भएका छन्। अहिले यी सबै क्षेत्रमा गएको वर्षभन्दा सुन्तला आधा नै कम फलेको पाइन्छ। विभिन्न समूह कृषि सहकारीमा आबद्ध भएका महिलाहरू पनि सुन्तलातर्फ आकर्षण छन्। उनीहरूले बारी र खेतमा अन्य बाली नै नलगाई सुन्तला खेती गरिरहेका छन्। दृश्यमा देखिए जस्तै महिलाहरूले सुन्तला उत्पादन गरेर डोकोमा बोकेर बजारसम्म पुर्याउँछन्। बारीमा टिपेको सुन्तला यसरी डोकोमै बोकेर बजार लाने र बजारमा बिक्री वितरण गर्ने गर्छन्। बढी भएको सुन्तला गाउँमै गाडी पुग्छ र गाडीमा राखेर सुन्तला तानसेन, बुटोल र भैरवासम्म पुर्याउने गर्छन्। तर यो वर्ष मैनादी, मोजुङ, छहरा, अम्लबासका महिलाहरू पनि चिन्तित बनेका छन्। सुन्तला उत्पादनमा कमी आउँदा आम्दानीमा समेत कमी हुने हुँदा छोरछोरी पढाउन र अन्य घरायसी खर्चको निम्ति आम्दानी कम हुनेमा उनीहरू चिन्तित छन्। गएको वर्ष रैनादेवी छहरा गाउँपालिकाको अम्लबासबाट मात्रै 1 करोडभन्दा बढी सुन्तला निकासी भएको थियो। तर अहिले भने धेरैका सुन्तला बोट खाली छन्। फलेको दाना पनि त्यति राम्रो नहुँदा सुन्तलाको आम्दानी आधा कमी हुने किसानहरू बताउँछन्। पाल्पाको पश्चिम क्षेत्रका छहरा, मोजुङ, सोमादी, मैनादी, भुवन पोखरीका जनता केही वर्ष पहिलेदेखि सुन्तलाबाट राम्रो आम्दानी गरे तापनि यो वर्ष भने सुन्तला उत्पादनमा कमी आउँदा आर्थिक समस्या पर्ने उनीहरू बताउँछन्। सुन्तलाको आम्दानीले घरायसी खर्च गरेर मनज्ञ आम्दानी गर्ने पाल्पाको पश्चिम भेगका धेरै किसानहरू सुन्तला पकेट क्षेत्रको रूपमा समेत यो क्षेत्रलाई हेरिरहेको छ। सुन्तला पकेट क्षेत्रको रूपमा रहेको यो गाउँका किसानहरूलाई स्थानीय सरकारले पनि उचित बिउपल, तालिम र प्राविधिक ज्ञान दिएर किसानहरूलाई उत्साह र हौसला दिनेतर्फ लाग्न जरुरी देखिन्छ।
दर्शकहरू, तपाईँलाई यो फहेलपुर सुन्तलाका बोटसँगै केही सिखरा बोटहरू पनि हामीले अहिलेको रिपोर्टमा प्रस्तुत गऱ्यौँ। पाल्पाको रिब्दीकोट गाउँपालिका र रैनादेवी गाउँपालिका जिल्ला कृषि विकास कार्यालय पाल्पाले सुन्तला पकेट क्षेत्रको रूपमा हेरिरहेको छ र पनि यो वर्ष सुन्तला उत्पादनमा केही कमी भएको सुन्तला किसानहरूले गुनासो गरेका छन्। अब हामीले रैनादेवी छहरा गाउँपालिकाको अमलबासमा रहेको सुन्तला किसानहरूसँग गरिएका कुराकानी, त्यहाँ रहेको कृषि समूह जो कृषि समूहका अध्यक्ष दामोदर घिमिरे, सफल किसान टीकाराम पोखरेल, रिब्दीकोट गाउँपालिकाका सफल किसान जगदीश कुँवर, गीता घिमिरे, पारसमणि पोखरेल, विष्णु कैराला लगायत थुप्रै मान्छेहरूसँग हामीले सुन्तलाको बारेमा बुझेका छौँ। आउनुहोस्, हामीले सुन्तला उत्पादन गरेर कति फाइदा गर्नु भएको छ भनेर सोधेका छौँ र यो वर्ष कति सुन्तला उत्पादनमा कमी आयो भनेर पनि सोधेका छौँ। अब हामीले उहाँहरूको भनाइ तपाईँलाई जस्ताको तस्तै देखाउँदैछौँ।
यो वर्ष गत वर्षभन्दा धेरै कम उत्पादन भयो अम्लावासमा सुन्तला। गत वर्ष धेरै राम्रो सुन्तलाले उत्पादन दिएको थियो। यो वर्ष अलिकति असिनाले पनि, थोरै असिनाले पनि असर गर्यो। असिनाले मात्रै नभएर यो विभिन्न खालका यो कत्ले लगायतका रोगहरू पनि पर्याप्त रूपमा देखियो छ र हामीले पहिचानै गर्न नसकेका रोगहरू जस्तै बुटो प्यालो हुने, हाँगा सुक्ने खालका रोगहरू पनि देखिएको छ। र समग्रमा यो वर्ष धेरै नै पोहोर गत वर्षभन्दा धेरै कम उत्पादन दियो। यिनी बुटाहरू पनि पोहोर लटरम्म फलेका थिए। सुन्तला वास्तवमा आफैमा वर्षेनी वर्ष बिराउने जात होइन। सुन्तलालाई पर्याप्त मोल जल हुने हो भने र सबै कुरा मिल्ने हो भने वर्ष बिराउने जात होइन। यो वर्ष सुन्तला पोहोर साल त राम्रै थियो, यो वर्ष धेरै कम फल्यो। यी बुटाहरू यहाँ देख्न सक्नुहुन्छ, यो पृष्ठभूमिमा यो बुटाहरू अहिले पुरै खाली छन्।
कता कति मात्रै फलेको थियो, अरू बुट्टाहरू पनि कता कति मात्रै फलेको छ। खास उत्पादन यो वर्ष पर्याप्त उत्पादन।
के छ यो तपाईँहरूको गाउँबाट गएको वर्षमा कति जति सुन्तला निकासी भएको थियो, एक जानकारी छ?
गत वर्ष त हाम्रो करिब 70-75 लाखभन्दा माथि को सुन्तला गएको थियो। हामी करिब 27-28 घरबाट। यो वर्ष धेरै न्यून छ, धेरै न्यून।
भनेपछि सुन्तला व्यवसाय गरेर जीविकोपार्जन गर्नेको निम्ति अहिले समस्या देखिने हो?
यो वर्ष समस्या देखिएको, तर पनि हतोत्साहित हुन पर्ने जरुरी छैन। हामी यो के कारणले उत्पादन कम भयो त्यो कुरा हामी अब त्यो विचार गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, आफूले जानेको कुरा अनुसन्धान गरिरहेका छौँ। यो वर्ष फलेन भनेर आत्तिहाल्न त पर्दैन, तर पनि यो वर्ष किसानलाई मर्का पर्यो। वास्तवमा भन्ने हो भने किसानको त अब एक वर्षले त्यही उत्पादन गर्यो, गुजारा चलायो जस्तो मात्रै हुन्छ। कृषिमा पर्याप्त उत्पादन हुने कुरा हुँदैन। तैपनि हाम्रो अरू खेतीपातीभन्दा फलफुलबाट उत्पादन, सुन्तला जुनारबाट उत्पादन राम्रै थियो। यो गाउँका युवाहरू, यो गाउँका मान्छेहरू विदेशमा नगएर यहीँ खेती गरेका छन्। अरू गाउँको तुलनामा हेर्ने हो भने यो हाम्रो गाउँमा यो 26-27 घरका मान्छेहरू कोही पनि विदेशमा छैनन्, यही अब कृषिमा आधारित छन्। तर कृषि अरूबाट हुन्न, यही सुन्तला अथवा फलफुलबाट केही न केही हुने भएको हुनाले पनि मान्छेहरू यहीँ परिश्रम गरिरहेका छन्।
10 वर्षदेखि मैले सुन्तला व्यवसाय गर्दै आएको छु र हाम्रो यो रैनादेवी छहरा 5 छहरा 4 अमलाबासमा विगतका वर्षहरूमा भन्दा अहिले अलिक कम उत्पादन भएको छ र पोहोर साल लगभग 1.5 लाख जति आम्दानी भएको थियो। अहिले यसो हेर्दाखेरि त्यसको आधा जति पर्छ कि जस्तो छ। उत्पादनमा कमी छ तर बजार मूल्यमा बढी छ। त्यसले गर्दाखेरि अहिले विविध रोग अनि मौसम सम्बन्धी समस्याले होला, पानी नपरेको कारणले होला, उत्पादनमा अहिले समस्या आएको छ।
नमस्कार, म दामोदर घिमिरे, रैनादेवी छहरा 4 कृषि सहकारी छहरा कृषि सहकारी संस्थाको अध्यक्ष हुँ र यहाँ हामी करिब 30 घर जति समूहमा सहकारी संस्थामा आबद्ध छौँ र यो 2058 सालदेखि यतापट्टि हामीहरूले आधुनिक खालको कृषि गरौँ भन्ने मनसायका साथ मकै बाली अथवा परम्परागत रूपमा चलेको जुन बाली हो त्यो बालीलाई हामी थोरै कम कम गर्दै हामी सुन्तला मौसम जातका बिरुवाहरू रोप्न थाल्यौँ र यसबाट मनग्गे आम्दानीहरू कुनै वर्षमा मनग्गे भएको छ भने कुनै वर्षमा असिना अनि पानीको अभाव, सिँचाइको अभाव, अरू अरू कारणहरूले गर्दा खडेरीको कारणले केही आम्दानीहरू घट्ने त्यस्तो देखिएको छ। र हाम्रो सहकारीमा जे कृषि सहकारी हाम्रो जे पाल्पा जिल्ला कृषि सहकारी उसले कृषि कार्यालयले जे जति सहयोग गर्छ त्यो सहयोगलाई पनि हामी समूहको मार्फत अथवा सहकारी मार्फत हामी बाँडेर लिने दिने गर्छौँ। र अहिले यो प्रधानमन्त्री आधुनिकीकरण कृषि कार्यक्रम भनेर जुन एउटा नेपाल सरकारले कार्यक्रम ल्याएको छ, त्यो कार्यक्रमले पकेट क्षेत्र घोषणा गरेको छ। यो अमलाबास रैनादेवी छहरा वार्ड नम्बर 4 को यो अमलाबास सुन्तलालाई पकेट क्षेत्र भनी घोषणा गरेको छ। यसमा हामी हाम्रो कार्यक्रम परेकोमा र यो कार्यक्रमलाई हामी यो पकेटबाट ब्लकतिर लाने हाम्रो मनसाय रहेको छ र यसरी सरकारले 4 क्षेत्रमा घोषणा गरे अनुरूप हामी त्यो कार्यक्रमलाई विस्तार गर्ने क्रममा छौँ र हामीले गरेका उत्पादनहरू प्राय गरेर अर्ग्यानिक हुन्छ र हामी विषादीलाई कम प्रयोग गर्छौँ र रासायनिक मलहरू थोरै प्रयोग गर्ने र कसैले कतिले गर्दै गर्दैनौँ। यो हामी शुद्ध प्राङ्गारिकमा भर पर्छौँ र बाहिरबाट हामी गोबर मल, जुत्तो, बाख्राको मललाई लिने गर्छौँ र बालीमा हामी हाम्रो यो अन्तर्बालीमा पनि हामी निर्भर छौँ, हुन खोजेका छौँ। हामीले यसभित्र अदुवा अथवा बेसार कुराहरू लगाउने र यी कुराहरूलाई पनि हामी अगाडि बढाउँदै गएका छौँ। हाम्रो बजार भनेको प्राय गरेर तानसेन पाल्पा र बुटोल रूपन्देहीको धेरैजसो ठाउँहरूमा हाम्रो यो अमलाबास छहराको सुन्तला भनेर चिनिने गरेको छ।
के छ उत्पादन अहिले पछिल्लो समयमा उत्पादन कम भयो भन्ने कुरा छ। जस्तै सुन्तला पकेट क्षेत्र जुन जिल्ला कृषि विकास कार्यालयले यो छहराको यो क्षेत्रलाई सुन्तला पकेट क्षेत्रको रूपमा विकास गरेको छ र सुन्तला पकेट क्षेत्रको रूपमा पनि हेरिरहेको छ, तर यो वर्ष सुन्तला अलिकति उत्पादनमा कमी भयो भन्ने किसानहरूबाट गुनासो छ। तपाईँ कृषि को अध्यक्ष पनि हुनुहुन्छ, कस्तो छ उत्पादन अहिले, पोहोर र अहिलेमा के फरक छ?
यो उत्पादन सधैँ एकै नास हुँदैन सुन्तलामा, त्यो तर पनि कहिलेकाहीँ मैले भनिसकेँ प्राकृतिक विपत्तिका कुराहरू, कहिले असिना आएको थियो गत वर्ष सुरुमै फुल्ने भन्दा केही समय पछाडि असिना परेको थियो र यो असिनाले जहाँ जहाँ हिर्कायो अथवा यसलाई प्रभावित पार्यो यो उत्पादनमा कमी आएको छ भने कुनै ठाउँमा फेरि असिना परेको थिएन र त्यो ठाउँमा फेरि बढेको पनि छ। समग्रमा हेर्दा यस्तो देखिन्छ।
हामी तपाईँको पृष्ठभूमिमा देखेको सुन्तला पनि कोही कोही दानाहरू अत्यन्तै धेरै साना देखेका छौँ होइन? यही डाँडोमा पनि कतिपय ठाउँमा सुन्तला एकदमै न्यून फलेको र कोही ठाउँमा राम्रो फलेको छ। के छ यो हावापानीले पनि असर गर्ने हो?
हावापानी पक्कै पनि हो र यसमा हामीले यो ग्रेडिङ गर्नुपर्ने, सुन्तला फलेपछि हामीले थोरै बाक्लो फलेकोलाई टिपेर फाल्नुपर्ने, अनि यो कुराहरूमा कृषकहरूले फल्यो भने धेरै फल्दा रमाउने, धेरै राख्न मन लाग्ने त्यस्तो हुँदो रहेछ। अनि यो दाना पात अनुसार हामीले कति दाना राख्नुपर्ने हो, यो वास्तवमा फल छनौट गर्न नसकेको कारणले पनि कतिपय ठाउँहरूमा बाक्लो हुन्छ र जब बाक्लो हुन्छ त्यसलाई न्युट्रिसन अथवा यो खानाको अभाव हुन्छ अनि फलस्वरूप यो सानो हुने कारण यो पनि हो।
के छ जस्तै स्थानीय तह लागू भइसकेको छ, गाउँपालिका अथवा यो स्थानीय सरकारले तपाईँहरूको यो क्षेत्रलाई जस्तै के छ अनुदानका कुराहरू होला, के विविध कुराहरू कस्तो खालको सहयोग गरेको छ?
अब अहिलेसम्म नेपाल सरकारले सन् 67 लाख जति यो रैनादेवी छहरा गाउँपालिकामा कृषिको लागि छुट्याएको भन्ने हामीले डाटा पाएका थियौँ। तर हाम्रो रैनादेवी छहरा गाउँपालिकाले 19,90,000 मात्रै विनियोजन गरेको रहेछ र फेरि हाम्रो यसमा चारवटा पकेट क्षेत्रहरू छ। चारवटा पकेट क्षेत्रको लागि 20 लाख रुपियाँ छुट्याउनु पर्नेमा अहिलेसम्म हामीले थाहा पाएअनुसार रैनादेवी छहरा गाउँपालिकाले यसमा कुनै पनि भन्नाले जिरो यतिसम्म एक रुपियाँ पनि छुट्याएको थाहा हुन आएको छैन। तर यद्यपि उहाँहरू हामी कुरा राख्दाखेरि पोजिटिभ छौँ, हामीले यसमा पक्कै पनि केही रकम छुट्याउँछौँ भन्नुभएको छ र हामी आशा छ अहिले यो पकेटलाई 5 लाख रुपियाँ गराएको छ पर पकेट हेरेर, यो पकेटको लागि 5 लाख रुपियाँ पक्कै पनि छुट्याउनु हुनेछ भन्ने कुरामा हामी आशावादी छौँ र समूह पनि आशावादी छ।
हामी दिदीबहिनीहरूले धेरै पहिलादेखि सुन्तला खेती गरिरहेका छौँ र पछि पोहोर परारभन्दा अहिले सुन्तला खेती कम भयो र अहिले घर खर्च चलाउन गाह्रो हुन्छ कि भन्ने हामीलाई यो एकदम विश्वास कम भयो हाम्रो माथि र अहिले धेरै कम फल्यो सुन्तला। सुन्तलामा उत्पादन अहिले बढी भएन।
तपाईँले प्रत्येक वर्ष सुन्तला बेचेर यो घरायसी खर्च चलाउनुहुन्थ्यो है?
घरायसी खर्च चलाएर पनि पैसा धेरै बच्थ्यो, अहिले घर खर्च चलाउन पनि गाह्रो।
5-6 वर्षदेखि हामी सुन्तला खेती तरकारी खेतीमा लागेका छौँ। यस वर्ष त्यति सुन्तलाको आम्दानी त्यति राम्रो छैन। हामीहरूलाई घर खर्च चलाउन पनि गाह्रो गाह्रो जस्तो पर्न सक्ने सम्भावना छ। अहिले यस वर्ष
कति जति बेच्नुहुन्थ्यो तपाईँले पोहोर सुन्तला?
2-2.5 लाख 3 लाखसम्मको सुन्तला बेचिन्थ्यो के र अहिले यसपालि छैन। असिना आयो अहिले सुरुमा, त्यही फुलमा असिना आएर हो कि सायद के हो, अहिले त्यति राम्रो छैन आम्दानी।
सुन्तला कम फल्यो अनि महिला समूहबाट सहकारीबाट किन कम फल्यो भनेर त्यो छलफल गर्नुभएको छैन?
अब किन भन्ने कुरा त के भन्ने र, अब कम फलेको उसमा त त्यही असिना आएको कारणले कम फलेको होला भन्ने छलफल त हाम्रो महिला समूहमा छलफल भइहाल्छ नि।
म योभन्दा 15 वर्ष अघिदेखि यो सुन्तला मौसम खेतीमा लागेँ अनि साना बिरुवाहरू ल्याएर रोपियो, तिनलाई काटछाँट गर्ने मल लगायत खनखरस गरेर चाहिँ हुर्काइयो। अहिले उत्पादन दिन थालेको 10 वर्ष भयो। हामी एकदम सन्तुष्ट छौँ। पोहोर साल
तर अहिले यो तपाईँको पछाडिको बोर्ड चाहिँ अलिकति खाली देखेका छौँ, यो वर्ष उत्पादनमा कमी आएको हो?
होइन, यो वर्ष कमी आएको होइन, यसबाट टिपेर हामीले बेचिसकेको हो। तर गत सालभन्दा यो साल उत्पादन त कमै थियो, भए पनि हामीले टिपेर बिक्री गरिसकियो। सुन्तलाहरू केही बिक्री गरिसकियो, केही सुन्तलाहरू बेच्न बाँकी छ। पोहोर साल मैले 60 कुइन्टल सुन्तला बेचेको थिएँ भने अहिले कम उत्पादन भएर 30-35 कुइन्टल मात्रै उत्पादन हुँदैछ।
तपाईँले वार्षिक कति जति जस्तै कति जति रुपियाँको सुन्तला मौसम बेच्नुहुन्छ?
लगभग 3 लाखभन्दा बेसीकै सुन्तला मौसम बेचिन्छ। अनि
भनेपछि खेती किसानीमै हुनुहुन्छ, वैदेशिक रोजगारमा होइन?
होइन, वैदेशिक रोजगारमा म कुनै कुनै विदेश भनेर म त्यही भारतमा पनि गएको छैन। अनि यहीँ चाहिँ स्वदेशमै मिहिनेत गर्ने, उत्पादन गर्ने, मेरा 4 भाइ छोराहरू छन्, छोराहरूलाई पढाउने, यसैबाट चाहिँ गर्दै आएँ। अहिले सबै चारै भाइ जागिरमा छन्। अरू एकदम सँगसँगै कृषि पेसालाई तरकारीहरू, अन्य चाहिँ केराउ सर्सिमहरू लगायत मकै बालीहरू पनि गरिन्छ।
सँगसँगै कृषि पेसालाई पनि
हामीले सुन्तला खेती गर्न लागेको धेरै वर्ष भयो। अहिले सुन्तला खेतीमा कम खेती भएको हुनाले हामीलाई मार परेको छ।
कति जति बेच्नुहुन्थ्यो तपाईँले वर्षमा पोहोर पोहोर जस्तै गएको वर्ष?
पोहोर परार 60 क्विन्टल बेचेको, पोहोर जम्मा 25 क्विन्टल बेचेको, अहिले अब टिपेको छैन कति क्विन्टल हुन्छ।
यो रैनादेवी छहरा गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत यो अमलाबास भन्ने ठाउँमा यो विगत 20 वर्षदेखिबाट यहाँका कृषकहरू करिब 30 घरधुरी यहाँ हामी बसोबास गर्छौँ र यहाँ बस्ने घरधुरीहरूले सुन्तलालाई मुख्य आम्दानीको स्रोत बनाएर सुन्तला खेती र पकेट एरिया यहाँ खेती गरिरहेको अवस्था छ र सधैँका वर्षहरूमा जस्तै यस वर्ष यो सुन्तला उत्पादनमा अलिकति कमी आएको छ। वास्तवमा यो मौसम परिवर्तनले पनि हुनसक्छ र जति रुखमा फुल फुलेको हुन्छ यो फल्ने समयसम्म चाहिँ यो प्राकृतिक कारणले गर्दाखेरि एकदम कम उत्पादन छ र जनतन फलेका बुटाहरू पनि एकदम झर्ने समस्या छ र वास्तवमा यो कृषकहरूलाई जति हामीले अपेक्षा गरे अनुसार आम्दानीको मुख्य स्रोत बनाएर यो सुन्तला खेती गरिरहेका छौँ, तर यो त्यति अहिले यस वर्ष चाहिँ एकदम राम्रो छैन। जति हामी कम्तीमा पनि एकदम कम रुख रोपेका कृषकहरूकोमा पनि जुन 30 देखि 35 क्विन्टल सुन्तला उत्पादन गर्नेमा यस वर्ष चाहिँ त्यो घटेर आधी भएको छ। वास्तवमा हामी कृषकहरू एकदमै पीडित छौँ यो पटकको लागि होला। अब सरकारले पनि कृषि क्षेत्रमा केही लगानी यहाँ चाहिने उपयुक्त माटोको अनुसार यहाँको मलजल व्यवस्थापन गर्नको लागि सरकारी क्षेत्रबाट एकदम कार्यक्रमहरू योजना र लगायत गाउँपालिकाबाट पनि बजेटहरू विनियोजन गरेर यो क्षेत्रलाई एकदम राम्रो तरिका यो नेपालकै सुन्दर एरिया।
के छ तपाईँहरू महिलाहरूले समूह बनाउनुहुन्छ, समूहमा छलफल पनि गर्नुहुन्छ होला, किन सुन्तला कम फल्यो अथवा सुन्तलामा लाग्ने विभिन्न रोगहरूका बारेमा ज्ञान भएन अथवा प्राविधिक ज्ञान भएन कि कसरी किन यस्तो भयो अहिले?
हजुर हजुर, हामी यो यस वर्ष हामी एकदम सुरुवात गर्दाखेरि हामी एक दुईजनाले गरेको देखेर मात्रै हामी यहाँ सुरुवात गरेका हौँ। वास्तवमा त्यो कुनै वैज्ञानिक कारण अथवा कुनै खोजी नगरिकन हामी कृषकहरूले आफ्नै स्वेच्छाले हामी खेतीलाई सुरुवात गरेका हौँ, तर वास्तवमा यो सरकारी क्षेत्रबाट हेर्ने तहले पनि हेरेको छैन र हामीले आफूमा यो व्यावहारिक हिसाबले यहाँ जस्तो उत्पादन भएको छ र प्रत्येक वर्ष फरक खालको रोगहरू पनि देखिने भएको हुनाले त्यसमा हामी समूहहरूमा छलफल गर्छौँ र सम्बन्धित निकायसम्म पनि यसबारेमा हामी छलफल जस्तो कृषि कार्यालयसम्म पनि पुगेका छौँ। तर पनि अलिकति हामीलाई प्राविधिक सहयोग र यहाँ कृषकहरूलाई जनचेतनाको लागि यो कृषि उत्पादनको लागि गर्नुपर्ने कार्यक्रमहरू यहाँ त्यति आएको छैन। तर पनि हामी समूहमा चाहिँ छलफल गर्ने एक अर्कामा उत्पादनको कुराहरू, यहाँको रोगको कुराहरू र त्यसलाई समाधान गर्नलाई अलिकति घटाउनको लागि कस्तो खालको वातावरण बनाउनुपर्छ त्यो हामी छलफल गर्ने गर्छौँ र कहिलेकाहीँ हामी कृषि कार्यालयसम्म पनि ढकढकाउने र गाविससम्म पनि हामी साबिकको गाविस र अहिलेको वडाहरूमा पनि हामी यहाँ पुग्ने अवस्था चाहिँ छ। तर पनि त्यति राम्रो सरकारी क्षेत्रबाट त्यस्तो कार्यक्रमहरू यहाँ आएको अवस्था चाहिँ छ।
अब यो सुन्तलाको चाहिँ एक नम्बर पकेट क्षेत्रै भनेर बनाउने भन्ने हाम्रो चाहिँ जिल्लाबाट पनि यो पहल भइरहेको ठाउँ हो। सुन्तला चाहिँ सबै किसानहरूले यो अन्न बालीभन्दा यो नगदे बाली विशेष गरेर सुन्तलालाई प्राथमिकता दिएर चाहिँ सुन्तला खेतीमा आकर्षित यहाँका किसानहरू सबै छौँ। बर्सातको समयमा चाहिँ यो असारमा मेन यो बिरुवा रोप्नको लागि यहाँका किसानले मागे अनुसारको चाहिँ सुन्तला जिल्ला कृषिबाट पनि हामीले त्यहाँ माग गर्छौँ। त्यहाँबाट पनि बिरुवाहरू उत्पादन त्यहाँ नभएको कारणले होला हामीले माग गरे जति उपलब्ध भइराखेको छैन र हामीले अन्यत्र छिमेकी जिल्लाहरूमा अर्खाचीतिरबाट पनि र त्योभन्दा अन्य कुनै ठाउँमा पनि कहाँ कसरी अब बिरुवाहरू कहाँ पाउँछ राम्रो खाले भनेर हामीले यहाँका किसानहरूको हामी सबैको त्यो त्यसलाई ल्याउनको लागि सबैको चाहना पनि छ र यो लाउने क्रम जारी छ। र सुन्तलाको मेन चाहिँ उत्पादनको कुरा जो हो, विगतमा चाहिँ सुन्तलाबाट प्रशस्तै आम्दानी गर्ने हाम्रा यहाँका किसान दाजुभाइहरू पनि हामीहरूकै कुरा गर्दाखेरि पनि उत्पादन हत्तै घटेर आएको छ। अनि गएर तपाईँको सुन्तलाको साइजमा पनि चाहिँ एकदम एकदम साइज छोटो हुन गयो र हामीले अहिले चाहिँ के अरे अब यहाँ कतिपय त व्यापारीहरू आउने अनि चाहिँ गएर व्यापारीहरूले आफूलाई मार्जिन नहुँदाखेरि काम नगर्ने परिस्थिति भयो। अब उनलाई मार्जिन हुने हिसाबले दिँदाखेरि किसानहरूलाई अलिकति भाउ अलि न्यून पर्न गयो र बजारमा लैजाँदाखेरि पनि बेच्ने क्रममा पनि हाम्रो यो सानो साइजको भन्ने एउटा चाहिँ कारणले गर्दाखेरि हाम्रो यहाँको सुन्तलाले अलिकति भाउ अलिकति अर्को जस्तै छिमेकी स्याङ्जातिरको सुन्तलाको भन्दा हाम्रो यहाँको सानो हुँदो रहेछ साइजमा, त्यसले गर्दाखेरि भाउमा पनि एक त समस्या छ र अर्को कुरो उत्पादन पनि एकदम जति पातलो फलेको छ त्यति ठुलो हुन पर्ने विगतमा त्यस्तो देखिन्थ्यो, तर अहिले त्यस्तो छैन। र यहाँ मेन त के भयो भन्दाखेरि कृषकहरूले चाहिँ सुन्तलाप्रति आकर्षण बढाएको छ र कृषि विशेषज्ञहरू यहाँ आउने यहाँको किसानहरूको बगैँचामा प्रत्येकको बगैँचामा गएर के छ कसो छ समस्या के हो र यसको उपचार विधि यो हो भन्ने खाले त्यस्तो प्रेरणा अझै यहाँ व्यापक रूपमा आइसकेको छैन र त्यसले गर्दाखेरि पनि ज्ञानको कमीले गर्दाखेरि पनि यो एउटा समस्या देखिएको छ।
तपाईँहरूले यो मैनादीबाट गएको वर्ष कति जति सुन्तला बेच्नुभयो र अहिले किन उत्पादनमा कमी भयो? किन उत्पादनमा कमी हुँदा आर्थिक समस्या पर्छ होला नि?
अब विगतमा तपाईँको एकी नै अब के छ भन्दाखेरि आफ्नो सुन्तला यो एउटा समूहगत र यो किसान एकीकृत नभइकन कसैले आफ्नो सुन्तला आफै बजारसम्म पुर्याउने अनि कसैको चाहिँ सुन्तला चाहिँ व्यापारी आएर यहाँबाट उठाएर लैजाने, यसले गर्दाखेरि फिक्स छ यति नै भन्न म सक्दिनँ। तपाईँको मलाई लाग्छ 20 गाडी सुन्तला 20 क्विन्टलको दरले लाँदाखेरि लगभग कति टन हुन्छ त्यो हजुरले हिसाब गर्नु होला। त्यति सुन्तला चाहिँ हामीले यहाँबाट विगतमा 2-3 वर्ष पहिला हामीले पठाउने गरेको हो, तर अहिले त्यसको तपाईँको 1/3 भनेको 3 भागको एक भाग मात्र सुन्तला यहाँबाट हामीले अहिले बेच्न सक्यौँ। त्यो दुई तिहाई जो जुन दुई भाग हो त्यो उत्पादन बुटाहरू वृद्धि हुँदै गर्दाखेरि त्यो उत्पादन पनि जो बढ्न पर्ने हो त्यो अहिले त्यस्तो देखिएन, त्यहाँनिर समस्या देखियो।
हाम्रो सुन्तला पकेट एरियामा करिब करिब 20 देखि 25 घर धुरी रहेका छन्। सबैले आफ्नो ठाउँमा सुन्तला खेती गरिरहेका छन्। विगतका वर्षहरूमा यहाँ करोडौँको करिब 1 करोड माथिको सुन्तला जाने गर्थ्यो, तर अहिले विविध प्राकृतिक कारण तथा विविध कारणले गर्दाखेरि अहिले आधा करोड पनि नपर्ने अवस्था आएको छ। त्यसले गर्दा यहाँका किसानहरू चिन्तित छन्। यहाँका हरेक क्षेत्रका मान्छेहरू, शिक्षक, विद्यार्थी लगायत हरेक मान्छेहरू यस खेतीतर्फ आकर्षित छन् र गरिरहेका छन्। तर पनि अहिलेको यो उत्पादन कमी हुनाले यहाँका किसानहरू एकदम चिन्तित बनेका छन् र यस सम्बन्धी विशेष कृषि कार्यालयहरूबाट सरसहयोगको अपेक्षा पनि गरेका छन् र आगामी दिनहरूमा अझै पनि आशा छ यो सुन्तला खेतीतर्फ। त्यसैले गर्दाखेरि मान्छेहरू यहाँबाट विदेश पलायन हुने सङ्ख्या पटक्कै छैन भन्दा पनि हुन्छ। यहाँका हरेक जसो घर धुरीमा युवाहरू अझै पनि अन्य गाउँहरूमा धेरै युवाहरू बाहिर पलायन भइरहेका छन्, तर पनि यहाँ सुन्तला खेती भनेरै अब त्यसबाट आय आर्जन गरेरै यहाँ बसेका छन्। अहिलेसम्म राम्रो छ, तर यो वर्ष चाहिँ अलिकति कम मात्रा भएको छ। अब यसप्रति किसानहरू अलि चिन्तित छन्। आगामी दिनहरूमा पनि फेरि यस्तै दोहोरिने हो कि भन्ने चिन्तामा छन्।
दर्शकहरू, तपाईँलाई उहाँहरूको भनाइ देखाइसकेका छौँ। हामीले सूर्योदय सेरोफेरो कार्यक्रममा यस्तै गाउँठाउँमा पुगेर खोजमूलक कार्यक्रम उत्पादन गर्छौँ र तपाईँलाई देखाउने गर्छौँ। वास्तवमा पाल्पाको पश्चिम भेग सुन्तलाको पकेट क्षेत्र मानिन्छ। यद्यपि यो वर्ष भने सुन्तला उत्पादनमा केही कमी आउँदा किसानहरू आर्थिक समस्यामा पर्ने हो कि भन्ने गुनासो सहितका यी भनाइ तपाईँलाई देखाइसकेका छौँ। सुन्तला केही वर्ष पहिलाबाट पूर्वी अर्घाखाँचीको पडेना, खिदिम र पाल्पाको रैनादेवी, रिब्दीकोट लगायतका पाल्पा जिल्लाभरि नै सुन्तला खेती गरिँदै आएका छन्। सुन्तला खेतीले पाल्पालाई चिनाएको पनि छ। पाल्पामा उत्पादन भएको सुन्तला सदरमुकाम तानसेल, बुटोल, भैरवा र पोखरासम्म गएर खपत हुने गर्छ। हस्त, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै राय, सुझाव र प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि आशावादी छौँ। हामी अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउने बाचासँगै क्यामेरा सहयोगी रेमन सुनारलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भुवन रायमाझी पनि बिदा माग्छु। सत्य, तथ्य र निष्पक्षको निम्ति सूर्योदय टेलिभिजन सँगसँगै रहनुहोला। नमस्ते।